बेरी पिकिङ भनेको फिनल्यान्डको वान अफ the must अनि वान अफ the popular है स्टुडेन्टहरूको बिचमा रहेको एउटा काम हो। तर तपाईँहरूलाई म आज बेरी देखाउँछु है। तपाईँहरू मलाई जहिले पनि कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, म साथीलाई भन्छु बेरी देखाइदिनुलाई। एभ्रिवान नमस्ते and welcome back to my another new vlog video है। राति एकदम मजाको पार्टी गरियो होइन। मेरो रातिको जुन ब्लग तपाईँहरूले हेर्नुभएको होला होइन, यो फर्स्ट होइन, फर्स्ट टाइम म गएको थिएँ एक्चुअली है। नेपालमा त खुब यस्तो मोज मस्ती गरिएको छ होइन, बट टोटली डिफ्रेन्ट है। यहाँको नाइट क्लब एन्ड हाम्रो नेपालको नाइट क्लबमा टोटली डिफ्रेन्ट हुँदो रहेछ होइन। यहाँको नाइट क्लबमा डिसिप्लिन हुँदो रहेछ क्या, मान्छे ड्रिङ्क गरे पनि डिसिप्लिनमा बस्दो रहेछ, that is the difference होइन। अनि आज चाहिँ सन्डे अगेन विकेन्ड है। अनि आज बिहान बिहान हामी खुरपाती काम गर्दैछौँ। द्याट आज बिहान बिहान हामी बनाउँदैछौँ चाउमिन है, चाउमिन बनाउँदैछौँ। यहाँ सारिकाले प्रिपेयर गर्दैछ, मैले चिया सिया खाइसकेँ। अनि यहाँ अल the यो कटिङ गर्ने काम मैले गरिसकेको छु। चाउमिन is ready है। भिजिट भिसामा चाहिँ फिनल्यान्ड नआउनु होला है, बुझ्नुभयो होला होइन मेरो कुरा, मैले के भन्न खोजेको। डाइरेक्टै हाम्रो देशको प्रधानमन्त्रीबाट दिइने होइन, भिजिट भिसामा तपाईँहरू नआइदिनु होला है। आयो भने या त स्टुडेन्ट भिसामा आउनु होला, वर्क भिसामा आउनु होला, नभए एज अ स्पाउस भिसामा आउनु होला। सिधै सिधा होइन, भिजिट भिसामा प्लिज नआइदिनु। साथी हो, अहिले चाहिँ हामी निस्किँदैछौँ होइन बाहिर। एक्चुअली अस्तिदेखि नै एउटा साथीलाई भेट्ने प्लानिङ थियो हाम्रो होइन। तपाईँहरूले मेरो पहिलेको ब्लग हेर्नुहुन्छ भने तपाईँले त्यो हस्पिटलवाला हेर्नुभएको होला हो, त्यहीँ हामी दुईजना जाँदैछौँ होइन। अस्तिदेखि साथीले बोलाइरहेको थियो, अहिले अब यसो साँझ इभिनिङ टाइम केही स्पेन्ड गरेर आउनु पर्ला, त्यही भएर हामी जान लागेको। साथी हो, तपाईँहरूको समक्षमा आज एउटा अति नै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु है, किनभने यो एक्ज्याक्टली यसको पर्फेक्ट टाइम भएकोले, पर्फेक्ट सिजन भएकोले अहिलेको टाइम नै हो यो। त्यही भएर अहिले तपाईँहरूले यो चिज बुझ्नुपर्ने अति नै जरुरी छ। सो आज मैले तपाईँहरूको समक्ष होइन हरेक चिज विथ प्र्याक्टिकल है, म बेरी भएको ठाउँमा गएर टिपेर होइन, आफैले तोडेर राखेर कसरी टिप्दो रहेछ हरेक चिज तपाईँहरूको समक्षमा लिएर आएको छु। बेरी पिकिङ भनेको फिनल्यान्डको वान अफ the must अनि वान अफ the popular है स्टुडेन्टहरूको बिचमा रहेको एउटा काम हो। यसलाई कामको रूपमा हामीले लिन सक्छौँ। यो प्राय समर जबमा 3-4 महिनाको काम हुन्छ र यो भनेको एकदमै पपुलर छ स्टुडेन्टहरूको बिचमा। जब स्टुडेन्टले समरमा कुनै पनि अप्सन पाउँदैन, त्यसपछि एउटा अल्टरनेटिभ अप्सन हुन्छ, त्यो हो भनेको बेरी पिकिङ। र बेरी पिकिङ तपाईँको आफू कति इफोर्ट लाउनुहुन्छ, तपाईँ कतिको फिजिकल फिट हुनुहुन्छ, तपाईँ कति सक्नुहुन्छ, कति ड्युटी गर्नुहुन्छ, त्यसमा तपाईँको डिपेन्ड पर्छ र ती अनुसार तपाईँको इन्कम हुन्छ। तपाईँले बेरी पिकिङको लागि एउटा एप्लिकेसन हाल्नुपर्नेछ जुन मैले यहाँ मेन्सन गरिदिएको छु। र जुन तपाईँ स्क्रिनसटहरू हेर्दै हुनुहुन्छ यो सबै बेरी पिकिङको हो र यसमा कसरी तोड्दो रहेछ मैले भिडियो पनि लिएर आएको छु है। बेरी पिकिङको लागि तपाईँले पहिले नै एप्लाई गर्नुपर्ने हुन्छ र तपाईँले एउटा टिम बनाउनु पर्ने हुन्छ। यो टिमको बिचमा जान्छ र त्यसको लागि तपाईँको 4-5 जनाको टिममा एउटा गाडी हुनुपर्छ जुन मान्छेसँग ड्राइभिङ लाइसेन्स हो। र तपाईँले त्यो ठाउँमा पुगिसकेपछि त्यस्तो लोकेसनहरू हुन्छन् त्यसको विभिन्न, त्यो लोकेसनमा पुगेर तपाईँले बेरी टिप्नुपर्ने हुन्छ र तपाईँले त्यो जम्मा गरिसकेको पर केजीको हिसाबले तपाईँले बेच्नुहुन्छ र त्यहाँदेखि तपाईँले इन्कम गर्नुहुन्छ। मैले सुनेको अनुसार यदि कुनै मान्छेले राम्रो ड्युटी गर्छ है, 10 घन्टा 12 घन्टा पनि टिपिरहेछ भने त्यसले मन्थको राम्रो इन्कम गएर हुन्छ र 2-3 मन्थमा त्यसले आफ्नो कलेज फीहरू समेत जुटाएको मैले पाएको छु। यहाँसम्म यति बेरी पिकिङबाट आएको पैसाले तपाईँलाई भिसा एक्सटेन्सन गर्नमा पनि हेल्प गर्छ है। सो 3-4 महिनामा राम्रो इन्कम गर्नुपर्ने तर मेहनती काम भएको, फिजिकली इफोर्ट लगाउनु पर्ने भएकोले यो पनि एउटा स्टुडेन्टहरूलाई होइन, जो मान्छे होइन म गर्छु, मसँग कुनै अप्सन छैन, मलाई पैसा चाहिएको छ, मलाई कलेज फी पे गर्नुपर्ने छ, मलाई भिसा एक्सटेन्सन गर्नुपर्ने छ भएपछि यो चिज गर्न एकदमै रेडी हुन्छन् र यो राम्रो पनि हुन्छ। तपाईँ ग्रुपमा गर्ने काम हो, तपाईँलाई होस्टेल पनि प्रोभाइड हुन्छ, त्यो होस्टेलमा तपाईँले बस्नुपर्ने हुन्छ होइन। त्यसको केही सर्टेन चार्जहरू हुन्छन् जुन तपाईँले पे गर्नुपर्ने हुन्छ र आफ्नो गाडी छैन भने तपाईँ जुन साथीसँग जानुभएको छ, जुन टिममा जानुभएको छ, त्यो टिममा तपाईँले त्यो गाडीको बापत केही तिर्नुपर्ने हुन्छ है। बेरी पिकिङ भनेको एउटा सिजनल वर्क हो, सिजनल काम हो। यसको लागि तपाईँले कुनै डकुमेन्टेसनहरू मेन्सन पठाउनु पर्ने चाहे सेन्ड गरिराख्नु पर्ने हुँदैन। तपाईँले जब सिजन सुरु हुन्छ त्यतिखेर त्यहाँ तपाईँ जाने हो र यसमा थुप्रै नै साथीहरू हुन्छन्, थुप्रै नेपालीहरू पनि हुन्छन् जसले प्रायः यो काम गरेको हुन्छन् है, यो काम गर्छन्। सो यो भनेको हामीले जति इफोर्ट लाउन सक्छौँ, जति मेहनत गर्न सक्छौँ त्यति हो। यसको लागि हामीलाई एउटा त्यहाँको एउटा क्लोथ हुन्छ, किनभने त्यहाँ मच्छरहरू हुन्छन्, एउटा जङ्गलमा हुन्छ होइन, यो पुरै ठुलो एरियासम्म फैलिएको हुन्छ र हामीले टिप्नुपर्ने हुन्छ। सो आजको भिडियोमा तपाईँलाई म सबै यो जम्मै डिटेल्सहरू देखाउँदैछु र म आज हेलसिङ्कीभन्दा टाढा नगइकन म यही एरियामा एउटा तपाईँको बेरी टिपेर होइन, आफै खाएर म तपाईँहरूको समक्ष पनि देखाएको छु। र यो प्रायः होइन, जुन हुन्छ रेट, त्यसको हरेक रेट हुन्छ, हरेक दिन हुन्छ, त्यो तपाईँ वेबसाइटदेखि हेर्न सक्नुहुन्छ र त्यहाँदेखि एस्टिमेट गर्न सकिन्छ है। सो तपाईँलाई आज म यो भिडियोमा सबै चिज क्लियर गर्छु है त। सो आज म तपाईँहरूलाई एउटा सरप्राइज दिँदैछु है। म अहिले धेरै टाढा छैन, म एस्पोमा छु है। र एक्ज्याक्टली मलाई थाहा छैन एस्पोको म कुन ठाउँमा छु, तर तपाईँहरूलाई म आज बेरी देखाउँछु है। तपाईँहरू मलाई जहिले पनि कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, म साथीलाई भन्छु बेरी देखाइदिनुलाई है। ल हेर्नुहोस्, बेरी भनेको यो चाहिँ बेरी हो। अनि साथीले यो पनि किनेको रहेछ होइन। अनि यसलाई अब एक्ज्याक्टली त मलाई थाहा भएन, तर सायद I think यो यसरी नै तान्ने होला होइन। यसरी तानेर गयो भने यहाँ यो भित्र आउँदो रहेछ है। यो चाहिँ बेरी हो। सो बेरी पिकिङ, बेरी पिकिङ तपाईँहरू एकदमै सुन्नुहुन्छ नि होइन। सो यही हो सर, यही हो। यसको अब ठुलो एरियामा हुन्छ फैलिएको, त्यहाँदेखि तपाईँहरूले बेरी टिप्ने हो है। ल हेर्नुहोस् है, बथुवा हेर्नुहोस्, ल ल ल हेर्नुहोस्, योहरू सबै बथुवा हो। आज हामी साग पनि टिप्दैछौँ। ल हेर्नुहोस् है, यो सबै साग हो। हेर्नुहोस् है, यो जति हेरिदिनुहुन्छ तपाईँलाई म देखाउँछु है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यिनीहरू हेर्नुहोस्, ल ल हेर्नुहोस् है, ल हेर्नुहोस्। नेपालदेखि आउँदा तपाईँहरूलाई स्पेसल रिक्वेस्ट के छ भन्दाखेरि बथुवाको साग लिएर नआउनु होला है। यहाँ अरू चिज तपाईँ नपाए पनि बथुवाको साग चाहिँ मजाले पाउनुहुन्छ है। र यो म्याक्सिमम् नेपालीहरूले गर्ने काम हुन्। त्यसमध्ये म पनि आज बथुवा टिप्न आएको छु। अस्ति अस्ति तपाईँलाई सानै होइन प्रोटिन नखाएको हुन्छ नि अपाङ्ग बथुवाहरू देखाइरहेको थिएँ। आज तपाईँलाई म हरियो बथुवाहरू देखाउँदैछु। ल हेर्नुहोस् त, म जत्रै जत्रै छ। ल हेर्नुहोस् है, यो सब बथुवा हुन् है, यो सब बथुवा हुन्। ल हेर्नुहोस् है, ल कस्तो मजाले हाँसिरहेछ। ल हेर्नुहोस् है।